लक्ष्य सत्य तथ्यको रफ्तार, सामाजिक उत्तरदायित्वको। नमस्कार, म प्रदीप समय हो न्युज सेभेनको सुरुवातमा सरकारले गरेको प्रस्ताव सम्बन्धी प्रसङ्ग। सरकारले आगामी संविधान सभा निर्वाचनको उम्मेदवारी दर्ताको समय केही दिन सार्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। मङ्सिर 4 को निर्वाचनलाई भने कुनै प्रभाव नपर्ने गरी समानुपातिकको बन्द सूची पेश गर्ने र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने समय यथासम्भव केही दिन पर सार्न सरकारले आयोगलाई आग्रह गरेको हो। मन्त्री परिषदको बुधबार बसेको बैठकले मङ्सिर 4 को निर्वाचनलाई कुनै प्रतिकूल असर नपर्ने गरी उम्मेदवारी मनोनयन दर्ता मिति र समानुपातिक उम्मेद्वारका लागि राजनैतिक दलले निवेदन पेश गर्ने मिति एवं बन्द सूची पेश गर्ने मिति यथासम्भव केही दिन पर सार्न आयोगलाई आग्रह गर्ने निर्णय गरेको छ। यसअघि बुधबार बिहान मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी सहितका मन्त्रीहरू र आयोगका पदाधिकारीहरूबीच छलफल भएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार समानुपातिक उम्मेद्वारका लागि 7 गते बन्द सूची पेश गर्नुपर्नेछ भने 10 गते प्रत्यक्षतर्फका उम्मेदवारी दर्ताको समय तोकिएको छ। प्रत्यक्षको उम्मेदवारी दर्तालाई प्रभावित पार्ने गरी चुनावी प्रक्रियाप्रति असन्तुष्ट नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाले 9 र 10 गते नेपाल बन्दको आह्वान गरेको छ। एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर 4 गते घोषित संविधान सभा निर्वाचनलाई कुनै शक्तिले रोक्न नसक्ने दावी गर्नुभएको छ। क्रान्तिकारी पत्रकार संघ सिन्धुलीले बुधबार सिन्धुली सदरमुकाम सिन्धुली माडीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले सबैतिर निर्वाचनको वातावरण बनिसकेकाले निर्वाचनको मिति कुनै पनि हालतमा नसर्ने बताउनु भएको हो। 10 वर्ष सशस्त्र द्वन्द्व र नेपाली जनताको बलिदानले स्थापित लोकतन्त्र र संविधान सभालाई संस्थागत गर्न संविधान सभाको निर्वाचन अपरिहार्य भएको अध्यक्ष दाहालले बताउनुभयो। उहाँले प्राप्त लोकतन्त्र र संविधान सभाको निर्वाचनलाई संस्थागत गर्न सबै पक्ष लाग्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रगति र न्यायका पक्षधरहरू निर्वाचनको वातावरणमा लागेकाले वैद्य नेतृत्वको मोर्चा समेत निर्वाचनमा सहभागी हुने अध्यक्ष दाहालको विश्वास थियो। वैद्य नेतृत्वलाई निर्वाचनमा ल्याउन उच्चस्तरीय राजनैतिक समितिबाट अन्तिम प्रयास जारी राखिएको पनि उहाँको भनाइ थियो। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले आसन्न संविधान सभाको निर्वाचन निर्धारित समयमा नै हुने प्रश्न पार्नु भएको छ। राजनैतिक दलहरू निर्वाचनमा प्रवेश गरिसकेकाले निर्वाचन रोक्ने आँट कसैको नभएको पनि उहाँको भनाइ छ।
मान सिंहको 17औं स्मृति दिवसको अवसरमा पशुपति बहुमुखी क्याम्पसद्वारा बुधबार काठमाडौँमा आयोजित स्मृति सभामा कोइरालाले आसन्न संविधान सभा निर्वाचन निर्धारित समयमा नै हुने भन्दै मंसिर 4 को चुनावबाट बाहिर जान नमिल्ने बताउनु भएको छ। उहाँले संविधानको निर्माणमा सबै राजनैतिक दललाई समावेश गराउनु पर्ने भएकाले यसका लागि पहल भइरहेको बताउनुभयो। निर्वाचन आयोगमा दल दर्ताका लागि छुटेकाहरूको निर्वाचन आयोगसँग छलफल गरी दर्ताका लागि समयावधि थप गर्ने तयारी पनि भइरहेको बताउनुभयो।
यो निर्वाचन आयोगमा गएर निर्वाचन आयोगसँग कुरा गरेर केही दिनहरू उ गरिदिनु पर्यो, कति सकिन्छ म्याक्सिमम बढाइदिनु ताकि उहाँहरूलाई पनि सजिलो होस् भनेर आयोगजीहरूसँग हामीले कुरा गऱ्यौँ।
स्मृति सभामा नेपाली कंग्रेसका महामन्त्री प्रकाश मान सिंहले निर्वाचन विरोधी 33 दलको माग पूरा गर्न आफूहरू लचिलो बन्ने तर निर्धारित समय भन्दा बाहिर निर्वाचन सार्न नहुने धारणा व्यक्त गर्नुभयो।
मिति तोकिसकेको छ, त्यो मिति नसर्ने गरिकन त्यहाँभित्र चाहिँ के कस्तो चाहिँ त्यसमा चाहिँ समाधान गर्न सक्ने हो, त्यसमा चाहिँ ठाउँ रहेसम्म चाहिँ काङ्ग्रेस चाहिँ पछि नहट्ने कुरालाई यसमा चाहिँ हामी भन्न चाहन्छौँ।
सभामा वक्ताहरूले गणेशमान सिंहको योगदानको चर्चा गर्दै उहाँलाई एक आदर्श, त्यागी, निष्ठावान नेताको रूपमा स्मरण गरेका थिए।
नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले मङ्सिर 4 का लागि तोकिएको निर्वाचनका लागि जिल्लाबाट आएका सिफारिसको आधारमा कंग्रेसले उम्मेद्वारहरू छनौट गर्ने बताउनु भएको छ। सिंहले उम्मेद्वारको छनौट गर्नका लागि संसदीय बोर्ड गठनको तयारी भइरहेको र गठन हुनासाथ जिल्लाबाट आएका सिफारिसहरूबाट उम्मेद्वारको अन्तिम सूची प्रकाशित गरिने जानकारी समेत दिनुभयो। कंग्रेसका संस्थापक नेता गणेशमान सिंहको 17औं स्मृति दिवसको अवसरमा गणेशमान फाउन्डेसनले बुधबार बिहान काठमाडौँको शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा महामन्त्री सिंहले जिल्लाबाट आएका उम्मेद्वारका सूचीबाट बलिया उम्मेद्वार चयन गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो।
त्यसका लागि जनआन्दोलनमा सक्रिय पार्टी, कार्यक्रममा सहभागिता र जनआधार बलियो भएका व्यक्तिहरू पहिलो प्राथमिकतामा पर्ने पनि उहाँको भनाइ थियो। सिंहले मोहन वैद्य नेतृत्वको मोर्चा सहमतिमा नआए पनि मङ्सिर 4 मै निर्वाचन हुने बताउनुभयो। उहाँले नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चालाई चुनावमा ल्याउन आफूहरूले हदैसम्मको लचकता अपनाए पनि सहमतिमा आउन नचाहेको पनि आरोप लगाउनुभयो। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले आसन्न संविधान सभा निर्वाचन निर्धारित समयमा नै हुनुपर्ने बताउनु भएको छ। उहाँले निर्धारित मितिमा निर्वाचन हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताउनुभयो। राष्ट्रिय मधेस समाजवादी पार्टीको केन्द्रीय समिति बैठकका क्रममा बुधबार न्युज 24सँग कुरा गर्दै अध्यक्ष भण्डारीले संविधान सभा निर्वाचनको मिति तोक्न आफूहरूले दबाब दिएको र मिति निर्धारित भएपछि निर्वाचनमा भाग लिएको प्रसङ्ग उल्लेख गर्दै निर्वाचनको मिति सार्न नमिल्ने पनि बताउनुभयो। निर्वाचन प्रक्रिया विरोधी असन्तुष्ट दलहरूलाई हट त्यागेर निर्वाचनमा सहभागिताका लागि आग्रह समेत गर्नुभयो।
त्यो अवस्थामा चाहिँ के छ भने निर्वाचनलाई चाहिँ र नेपाली जनताको चाहना भने कुनै पनि किसिमले चाहिँ निर्वाचन होस्, यो मुलुक चाहिँ कमसेकम के भन्छ जनप्रतिनिधिको हातमा जाओस् र यो मुलुक नेपाली जनताले चाहिँ के भने लोकतान्त्रिक पद्धतिबाट अगाडि बढोस् भन्ने जुन चाहना छ र संविधान बनोस् भन्ने चाहना छ, त्यो चाहनाको विपरीत जुन किसिमको चाहिँ नि अब अहिले बेला बेलामा जुन किसिमको चाहिँ नि कन्डिसन शर्तहरू आइरहेका छन् त्यहाँ चाहिँ नि मलाई लाग्छ के भन्छ नि उहाँहरूले पनि यो कुरालाई बुझ्नुपर्दछ र उहाँहरूले पनि नेपाली जनताको भावनालाई बुझेर चाहिँ त्यहाँबाट चाहिँ निर्वाचनमा भाग लिनु पर्दछ।
राष्ट्रिय मधेस समाजवादी पार्टीको केन्द्रीय समिति बैठक मंगलबार सुरु भई बुधबार सम्पन्न भएको छ। हामी निरन्तर न्युजमा छौँ। नेपाल भारत सिमानाको नेपालको भूमि मिसेर नेपाली भूमिमा आफ्नो हैकम देखाउने भारतीय प्रहरीले अब सदरमुकाममै पुगेर आफ्नो हैसियत देखाउन सुरु गरेका छन्। त्यसको प्रत्यक्ष उदाहरण बुधबार बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा देखिएको छ।
बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा बुधबार भारतीय सुरक्षाकर्मीले छापा मारेका छन्। एका बिहानै सुतिरहेका स्थानीय बासिन्दाको घरमा छापा मार्ने भारतीय प्रहरी नेपाल भारत सिमानाको प्रहरी चौकी हुँदै नेपाल प्रवेश गरी गुलरियामा पुग्दा समेत जिल्ला प्रहरी कार्यालय बर्दिया बेखबर रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी राजेन्द्र प्रसाद धमलाले बताउनुभयो। भारतीय प्रहरीले छापा मारेको घर मुस्किलले जिल्ला प्रहरी कार्यालयदेखि करिब 200 मिटरको दूरीमा पर्दछ। जिल्ला प्रहरी कार्यालय बर्दियाका धमलाले भारतीय प्रहरी एक हत्याको अनुसन्धान गर्न नेपाल पुगेको बताउँदै उनीहरू बिना जानकारी नै खानतलासी लिएको स्वीकार गर्नुभयो।
यो कुराहरूलाई त अब के अरे दादागिरी भन्ने भने हतियार बोकेर पनि आएको छैन होइन। अब कमजोरी भन्ने भने हाम्रो कमजोरी नाकामा भएको टोलीले चाहिँ हामीलाई इन्फर्म गर्नु पर्थ्यो, त्यो कुराहरू गर्न सकेन।
एकाएक भारतीय प्रहरी घरमा पसेर खानतलासी गर्न थालेपछि घरमा रहेका सबैजना आत्तिँदै कोही प्रहरीमा त कोही सञ्चारकर्मीलाई फोन गरेका थिए। कुनै जानकारी नदिई घरमा खानतलासी सुरु गरेपछि गुलरियाको वातावरण समेत तनावमय बनेको थियो। बिहानै एकाएक भारतीय पोसाकमा रहेका डीएसपी उदय प्रताप सिंहको नेतृत्वमा आएको टोलीले घर खानतलासी गरेको र आफूहरूलाई त्यसबारे केही जानकारी नभएको घरधनी श्रेष्ठले बताए।
तिनीहरू आएर एक्कासी आयो अनि पछि मैले तिनीहरू उ गरेँ, मैले आएर आमालाई यिनलाई भने म पुलिस इन्डियाको पुलिसहरू आइरहेछ भने, अनि तिनीहरू झ्याप्पै आइहाल्यो। आएर कोठा हेरे, यो कोठा यहाँ पछाडि 3 जना आएको थियो, अरू यहाँ बाटोमा थियो,
कतिजना थिए?
6-7 जना
6-7 जना ड्रेसमा थिए, सिभिलमा थिए अरू।
सिभिलमा अरू थिए।
यसरी भारतीय प्रहरी एकाएक घरमा पसेपछि आफूहरूले जिल्ला प्रहरी कार्यालय बर्दियामा टेलिफोन गरी जानकारी गराएपछि बल्ल प्रहरी पुगेको स्थानीयहरूले बताएका छन्।
झरे इन्डियन प्रहरीहरू ड्रेसमा झरे 6-7 जना कति थिए, त्यसपछि सिभिलमा पनि थिए। उनीहरू झरेर कसैसँग दायाँ बायाँ हेरेनन्, सिधै एकजना मान्छेले घर देखाए ल्याएर यो घरको दायाँ बायाँ यताउता घुमेपछि मलाई चाहिँ एकदम आपत्ति लाग्यो होइन। मैले 100मा फोन हाने, तुरुन्तै फोन हानेर प्रहरीलाई जानकारी दिएँ, तपाईँहरूलाई जानकारी छ कि छैन, इन्डियन प्रहरी आएर यहाँ घर घेरेछन्, यसरी आएको छन्, के हो भनेर भनिसकेपछि।
भारतबाट दुईवटा UP 31G 0040 नम्बरको गाडी चढेर आएका सुरक्षाकर्मीले श्रेष्ठको घरमा जथाभावी छापा मारेका थिए। छापा मारेको विषयमा उनीहरूले भने कुनै प्रतिक्रिया दिएनन्।
नेपाल परिवार नियोजन संघले सेप्टेम्बर 18लाई परिवार नियोजनको राष्ट्रिय दिवसका रूपमा मनाउन माग गरेको छ। संघको 55औं वार्षिक उत्सवका अवसरमा संघले बुधबार स्वास्थ्य मन्त्रालयमा एक ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय दिवसको मान्यता दिन माग गरेको हो। संघले बुधबार स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै परिवार नियोजन दिवस घोषणा गर्न, यौन तथा प्रजनन स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि गर्न र संघलाई बजेट छुट्याउन माग गरेको हो। परिवार नियोजन संघले 30,000 जनाको हस्ताक्षर सहित स्वास्थ्य क्षेत्रमा राज्यले आर्थिक वृद्धि गर्न दबाव स्वरूप स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। परिवार नियोजन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतना जागृत गर्न आवश्यक रहेको औल्याउँदै यस क्षेत्रमा राज्यले विशेष ध्यान दिनुपर्ने संघकी अध्यक्ष अमु सिंह सेजापतिले बताउनुभयो।
बजेटमा पनि जुन 5% मात्रै एनुअली चाहिँ बजेट जुन स्वास्थ्यको लागि छुट्याइन्छ, त्यसमा पनि यौन तथा प्रजनन अधिकारमा पनि, यौन तथा प्रजनन स्वास्थ्यमा पनि केही बजेटहरू बढाउनु पर्यो र त्यसलाई चाहिँ अलिकति 10-15%सम्म चाहिँ लग्नुपर्छ भन्ने पनि हाम्रो यो ज्ञापन पत्रमा हामीले आज गर्दैछौँ। र आज विभिन्न कार्यक्रम गरेर हामीले जिल्लामा चाहिँ नि सिटिओ कार्यालयमा र केन्द्रमा चाहिँ नि स्वास्थ्य सचिव र स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम हाम्रो दिनभरिको आज कार्यक्रम छ।
परिवार नियोजन संघले अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको भन्दै परिवार नियोजन सम्बन्धी स्वास्थ्य सेवामा सरकारले पहल गर्नुपर्ने समेत बताएको छ। एसियाली राष्ट्रका लागि च्याम्पियनहरू बीचको फुटबल प्रतियोगिता एएफसी प्रेसिडेन्ट कप सुरु हुन एक साताभन्दा कम समय बाँकी छ। छनौट चरण पूरा गर्दै प्रतियोगिताको अन्तिम चरणका लागि छनौट भएको Nepal league champion three star यति बेला अन्तिम तयारीमा व्यस्त छ। तर प्रतियोगिताको उपाधि जित्ने लक्ष्य लिएको टोलीको तयारीमा समय अपुग भएको भन्दै खेलाडीहरू भने चिन्तित बनेका छन्। टिभी जर्नलिस्ट कुशल तिमिल्सिनाको रिपोर्ट।
एसियाली फुटबल महासंघ एएफसीको आयोजनामा हुने प्रेसिडेन्ट कप फुटबलको 9औं संस्करण आउँदो सोमबारदेखि मलेसियामा सुरु हुँदैछ। प्रतियोगिताको पहिलो खेलमै सोमबार नेपालको शहीद स्मारक A division league champion three स्टारले तुर्कमेनिस्तानको बाल्कोन फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बाल्कोनलाई प्रतियोगिताको उपाधिको प्रमुख दावेदारका रूपमा समेत हेरिएको छ। यस अर्थमा नेपाली लिग च्याम्पियन थ्री स्टारका लागि प्रतियोगिता यात्रा कठिन बन्ने निश्चित छ। त्यसमा पनि केही समय अघि मात्र काठमाडौँमै भएको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताका कारण व्यस्त बनेका खेलाडीहरू यस प्रतियोगिताका लागि राम्रो तयारी गर्न नपाएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। यद्यपि टोली उत्कृष्ट रहेकाले राम्रो प्रदर्शन गर्नेमा सबैको एकमत छ।
ट्रेनिङको समय पनि पुगेको छैन। अब हामी सेटमा पनि ट्रेनिङ गर्न पाएका छैनौँ। अब कतिपय प्लेयरहरू पनि इन्जर छ र यो अब हाम्रो साफ च्याम्पियनसिप सकेपछि हाम्रो अब धेरै टाइम पनि थिएन, एक हप्ताको टाइम भएर जस ट्रेनिङ पनि राम्रोसँग गर्न पाएको छैन हामीले।
हाम्रो ट्रेनिङ मात्रै अलिक भएको छैन होइन, सबै टिमहरूसँग नेसनल प्लेयरदेखि आएर हामीले अहिले पनि कम्प्लिट प्लेयरहरू छैन।
टुर्नामेन्टमा चाहिँ अझ स्योर अभियसली पर्छ क्या, किनभने अब हरेक टिमले चाहिँ यसलाई फोकस गरिरहेछ क्या, फोकस गरेर फ्रेन्डलिजहरू खेलिरहेछ, प्रिपेयर गरिरहेछ। तर हाम्रो चाहिँ कस्तो भने अब त्यही हो, अब केटाहरूले भर्खर साफ च्याम्पियनसिपमा थियो, कति प्लेयर इन्जोर्ड छ होइन, रेस्ट चाहिन्छ अभियसली, त्यो रेस्ट पुगेको छैन कति केटालाई, रेस्ट गरिरहेछ होइन। अब 4-5 जना ट्रेनिङ भइरहेछ, तयारी यति तयारी त पुग्दैन।
यता टोलीका प्रशिक्षक प्रदीप हुमागाईले पनि प्रशिक्षण अवधि छोटो भएकाले टिम सेट गर्न गाह्रो भएको बताए।
तयारीको दिनहरू पुगेन। मेन कुरो साफ च्याम्पियनसिप दिएको 15 दिनको समय मात्र भएको भए, यो दिन चाहिँ फिल्डमा हामीले काम गर्ने 15 दिन, 3 दिन रेस्ट, त्यसपछि 15 दिनको समय भएको भए अझै राम्रो हुने थियो हाम्रो लागि। तर पनि अब टेक्निकल्ली हामी राम्रो टिम हौँ। टिम सेट गर्ने कुरामा प्रायोरिटी दियौँ यति दिनभरिमा, फ्राइडेदेखि आजसम्ममा। भोलि अन्डर 19सँग हामी म्याच खेल्दैछौँ। Let's see त्यो म्याचमा कस्तो खालको पर्फर्मेन्स छ। टेक्निकल्ली हाम्रो टिम राम्रै टिमभित्रमा पर्छ र अपोजिसन टिम जुन बाल्कनसँग फर्स्ट म्याच खेल्ने त्यो टिम एकदम राम्रो टिम हो र चाहिँ हामी पनि राम्रो टिम हो, हामी जित्नको लागि क्यापेबल टिम।
भर्खरै राष्ट्रिय टोलीको प्रशिक्षणबाट निस्केका टोलीका मुख्य खेलाडीहरू जगजित श्रेष्ठ, सन्दीप राई र प्रकाश बुढाथोकी पूर्ण फिट नहुनुले पनि थ्री स्टारलाई थप चिन्तित बनाएको छ।